एउटा सपना बोकेर, एउटा लक्ष्य लिएर, एउटा उद्देश्य लिएर हामी यो आन्दोलनको मैदानमा होमिएका थियौँ। आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। यिनै आमाका सन्तानहरूले, यिनै आमाहरूले सन्तान गुमाएपछि यिनले दिल खोलेर मन खोलेर रुन पनि नपाएको त्यो अप्ठ्यारो परिस्थितिको बीचबाट, त्यो कोरोनाको सङ्कटको बेलाबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। 2077 साल जेठको 12 गतेबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। जाजरकोटबाट सुरु भएको त्यो आन्दोलनले, जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो एउटा सत्यको यात्रा जाजरकोटको भेरी नदीको किनारबाट तान्दै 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 प्रत्येकको हातमा त्यो सत्यको डोरी दिने क्रममा आज हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ। आजभन्दा 45 दिन पहिला यही ठाउँबाट हात खुट्टामा यो 2.5 किलोको नेल लगाएर दलितहरूलाई यसरी बाँधेर कहिलेसम्म राख्ने हो यो समाजले? दलितहरूलाई यो खालको घृणा र यो खालको उत्पीडनमा कहिलेसम्म यो समाजले राख्छ भन्ने एउटा प्रश्नका साथ हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। त्यो बीचमा हामीले केही विषयवस्तुहरूबाट आन्दोलनको सुरुवात गरिए तापनि यो आन्दोलनको मुख्य लक्ष्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेकै अन्याय र अपमानमा परेका दलितहरूको न्याय र मुक्तिका कुरा थिए। यसरी नै छोरा जन्माएर अहिले छोरा नाति बोकेर उहाँ काठमाडौँमा आउनु भएको छ, साथमा छोरो छैन, नातिको मुख हेरेर जिन्दगी बिताइरहेका आमाहरूको आँसुले सुत्न नदिएर हामी काठमाडौँ आइपुगेका हौँ। यो अजित सार्कीका आमाहरू 7 वर्षदेखि छोराको लासले कहिले न्याय पाउँछ भनेर 7 वर्षदेखि छोराको लास कुरेर बसेका यिनै आमाहरूको आँसु देख्न नसकेर, यिनै आमाहरूको पीडा देख्न नसकेर, यिनै आमाहरूको एउटा अनुहारको त्यो मलिनता देखेर हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका हौँ। यसै नेता बन्नलाई यत्तिकै एउटा कुनै स्टन्ट गरौँ भनेर हामी सडकमा आएका होइनौँ। भाइको हत्यालाई देख्न नसकेर, बहिनीको बलात्कारलाई देख्न नसकेर, आमाहरूको आँसु देख्न नसकेर, बाउहरूको यो जिन्दगी देख्न नसकेर हामी सडकमा आएका हौँ। हामीले सडकबाट एउटा आन्दोलन गरेका हौँ। आज तपाईँ र यी धेरै प्रिय मिडियाहरूबाट हामीले यो कुराहरू आज सार्वजनिक रूपमा भन्नुपर्छ र राख्नुपर्छ। यो आन्दोलनहरू गर्दै जाँदा यो बीचमा हामीले धेरै मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ। दलितहरूका आत्मसम्मानका कुरा, दलितहरूका न्यायका कुरा, दलितहरूका आवासका कुरा, दलितका भूमिका कुरा, दलितका उपस्थितिका कुरा, दलितका पहुँच र परिस्थितिका कुराहरू हामीले गम्भीरताका साथ उठाएका छौँ। दलित समुदायले वर्तमान अवस्थामा भोगेको जिन्दगी एउटा नरकीय जिन्दगीबाट मानवीय जिन्दगीमा ल्याउने सन्दर्भमा हामीले गम्भीरताका साथ यो कुराहरूलाई उठाएका छौँ। दलितलाई खै भनेको के हो भनेर धेरै मानिसहरूले पनि सोधिरहनु भएको छ, धेरै मानिसहरूले भनिरहनु भएको छ। यही कुरा हामीले भनेका कुरा हिजो हामीले लगाएको नारा यही थियो। प्रजातन्त्र आयो दलितलाई खै, बहुदल आयो दलितलाई खै, गणतन्त्र आयो दलितलाई खै, लोकतन्त्र आयो दलितलाई खै, संघीयता आयो दलितलाई खै, संविधान बन्यो दलितलाई खै, आर्मी बन्यो दलितलाई नेतृत्व खै, प्रहरी बन्यो दलितको नेतृत्व खै, निजामती सेवाहरूमा दलितको नेतृत्व खै, यी बजारका कुनै पनि पोलिटिकल पार्टीहरूमा दलितको नेतृत्व खै, समग्र व्यवस्थाभित्र दलितहरू कहाँ पुगे? अन्याय, अत्याचार, घृणा र पीडामा बसिरहेका दलितहरूको न्याय र मुक्तिका जिन्दगी कहिलेबाट सुरुवात हुन्छ भनेर हामीले सरकारलाई गम्भीरताका साथ प्रश्न गरेका थियौँ। यो बीचमा हामीले केही समय सरकारसँग वार्ता पनि गरेका हौँ। मानिसहरूले सरकारसँगको वार्ताका सन्दर्भमा के भयो भनेका थिए। आज 45औं दिनमा यहाँबाट हात खुट्टामा लगाएको नेल खोल्दै गर्दा वा यो आन्दोलनलाई केही समय स्थगित गर्दै गर्दा हामीले सरकारसँग भएका वार्ताका सन्दर्भमा पनि भन्नुपर्ने हुन्छ। हामीले यो बीचमा सरकारसँग वार्ता गरेका थियौँ। 3 पटक 4 पटक भन्दा लामो समय हामी गृहमन्त्री मार्फत सरकारका प्रतिनिधिहरूसँग बसिरहेका थियौँ र गृहमन्त्रीहरूसँग बसिरहेका थियौँ। हामीले यही माग तदारुकताका साथ लग्यौँ। अजित मिजारको लासलाई के हुन्छ? अजित मिजारका आमाहरूको जिन्दगी के हुन्छ? उनीहरूले न्याय पाउँछन् कि पाउँदैनन्? अहिले यसरी मरिएका, प्रत्येक दिन मारिरहेका, प्रत्येक दिन बलात्कार गरिरहेका दलितहरूको जिन्दगी के हुन्छ भनेर हामीले गम्भीरताका साथ प्रश्न उठाएका छौँ। कात्रो किन्न दिन्छु भनेर ल्याएको राज्यले गरेको सम्झौताहरू कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रा दिदीबहिनीहरूले सुरक्षित भएर बाँच्न पाउँछन् कि पाउँदैनन्? यहाँका दलितहरू एउटा हातले आँसु पुछ्नुपर्ने, एउटा हातले घाँस निल्नुपर्ने अवस्था कहिलेसम्म हो भनेर हामीले राज्यलाई प्रश्न गरेका छौँ। यो यति चल्चिले हल्का फुल्का रूपमा एकछिन रहर लागेर एकछिन रमाइलो गरौँ भनेर, स्टन्ट गरौँ भनेर बजारमा आएका होइन। हामीलाई मान्छेले सुरु सुरुमा भन्थे यहाँ आन्दोलन गरेर यसरी रोडमा उभिँदा यो एक्लै उभिएर के हुन्छ?
एक्लै कराएर के हुन्छ, एक्लै बसेर के हुन्छ, एक्लोको कुरा कसले सुन्छ भनेर हामीलाई मान्छेले आजभन्दा 45 दिन पहिला भन्थे। तर ती मानिसहरूलाई हामीले अहिले यहाँबाट भन्नु केही छैन। हिजोको भिडियो एकचोटि फर्काएर हेर्नु, हिजोको फोटो एकचोटि जुम गरेर हेर्नु, यो राज्यले एकचोटि फर्काई फर्काई हेर्नु, रिपिट गरी गरी त्यो भिडियो हेर्नु। यहाँ हामीले भनिरहनु पर्ने केही पनि छैन। हिजो नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरू हिजो काठमाडौँमा सहभागी भएका छन्। हिजो काठमाडौँमा भएका सबै प्रोग्राम, यसको प्रोग्राम त्यसको प्रोग्राम नभनौँ, यताको प्रोग्राम उताको प्रोग्राम भनिरहन जरुरी छैन। चाहे दरबार मार्गको प्रोग्राम भनौँ, चाहे सडकमा भएका अन्य प्रोग्रामहरू, सबैतिरको कार्यक्रमभन्दा सबैभन्दा धेरै उत्कृष्ट कार्यक्रम र सबैभन्दा मजबुत कार्यक्रम कसैको भएको छ भने नेपालको इतिहासमा हजारौंको संख्यामा आएका दलितहरूको उपस्थितिले हिजो काठमाडौँमा बाजा बजायो र सामन्तीहरूको एउटा जग हल्लियो। हामीले त यसलाई ट्रेलर मात्र भनेका छौँ। हामीले त यो काठमाडौँमा 45 दिनसम्म यो घाम पानी भोक निन्द्रा नभनेर हामी बस्दै गर्दा हामीले यहाँबाट एउटा यो बजारलाई हामीले हेरेका हौँ। यहाँको मिडियाले हामीलाई कसरी हेर्छ, यो समाजले हामीलाई कसरी हेर्छ, समग्र यहाँका बुद्धिजीवी सर्कलहरूले हामीलाई कसरी हेर्छ, हामीले उठाएको मुद्दामा हाम्रो समुदायको ऐक्यबद्धता र प्रतिबद्धता र सहभागिता के रहन्छ भनेर हामीले यहाँ बसेर केही अध्ययनहरू गरेका छौँ। यहाँको मिडियाले रात दिन भोक निन्द्रा नभनेर यसरी नै मिडियाका यी नयाँ सचेत साथीहरू, दलित मात्र होइन गैर दलित साथीहरू पनि आएर हामीलाई रिपोर्टिङ गरिदिनु भयो। तपाईँ र तपाईँहरू मार्फत तपाईँका प्रिय मिडियाका साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, सबै सबै मिडियाका साथीहरूलाई म दुई हातको दस औँला जोडेर म नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिहानै उठेर आयौँ, तपाईँ हाम्रै पछि पछि बुम लिएर आउनुभयो, माइक लिएर आउनुभयो। जाजरकोटमा नवराजको हत्या भयो, त्यो बर्सातको समयमा कोरोना कालमा एउटा युट्युबर पछाडि एकजना साथी राखेर बुम समातेर माइक समातेर त्यही अप्ठ्यारो परिस्थितिको बीचमा जाजरकोटमा गयो। हाम्रा मुद्दालाई एक एक गरेर नजिकबाट तपाईँहरूले जुम गरेर नजिकबाट तपाईँहरूले खिचिदिनु भयो र यो संसारलाई देखाइदिनु भयो। तपाईँहरूको अथक प्रयासले, यहाँका मिडियाका साथीहरूले गरेको एउटा यो अथक मेहनतले, यो सकारात्मक साथले हाम्रा भाइहरूले न्याय पाएका छन्। दलितको मुद्दा गम्भीरताका साथ उठेको छ। यहाँका मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण सञ्चार माध्यमहरूलाई म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दलितको मुद्दालाई गम्भीरताका साथ यसरी चाहिँ प्राथमिकतामा दिएर प्रसारण प्रकाशन गरिदिनु भयो। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दलितको मुद्दालाई लिएर काठमाडौँमा हजारौं संख्यामा दलितहरू हिजो सहभागी हुनुभयो। कति साथीहरू आउन नपाएर धेरै साथीहरू, हजारौं साथीहरू बीच बाटोमै कार्यक्रममा सहभागी हुन नपाएर पनि फर्किनु भएको छ। त्यो हामीलाई नमिठो लागेको छ। हजारौंको संख्यामा साथीहरू हिजो सडकमा आउनुभयो। फेरि पनि हामीले भनेका छौँ, यो त एउटा ट्रेलर मात्रै हो, यो त एउटा प्रिमियर सो मात्रै हो, फाइनल मुभी त अझै बाँकी छ, यसको फाइनल वारपार हुन त अझै पनि बाँकी छ। हामी आउँछौँ, जरुर आउँछौँ, यही ठाउँमा आउँछौँ, फर्की फर्की आउँछौँ, इतिहास रच्ने गरी आउँछौँ। यति सजिलै भाग्नेवाला छैनौँ। यो हतकडी एकछिन खोलेर, यो नेल एकछिन खोलेर राखेको मात्र हो, यो छोडेका छैनौँ। हामीले बिसाएको मात्र यो एकैछिनलाई, केही समयलाई बिसाएको मात्र हो, हामीले योलाई छोडेका छैनौँ। यो अझै मजबुत भएर जान्छ। 45 दिन पहिला म एक्लैले लाएको थिएँ, हिजो 20औंजना साथीहरूले नेल लाउन तयार हुनुभयो। नेल नभएर हो, सबै दलितहरू हिजो नेल लाउन तयार भएर आउनु भएको थियो। अब अर्को कार्यक्रममा एकचोटि त्यो नेपालको इतिहासमा, त्यो अन्तर्राष्ट्रिय जगतको इतिहासमा एउटा परिवर्तनको आन्दोलन कस्तो हुन्छ, डाक्टर मार्टिन लुथर किङहरूले गरेको आन्दोलन, महात्मा गान्धीहरूले गरेको आन्दोलन, संसारमा महान आत्माहरूले, सत्य पुरुषहरूले थालेको एउटा परिवर्तन र न्यायको आन्दोलन कस्तो हुन्छ भन्ने उपचारमा र उत्पीडनमा, घृणामा र पीडामा परेका समुदायले गरेको आन्दोलन कस्तो हुन्छ भनेर एकचोटि संसारले त्यो अध्ययन गर्न पाउनेछ। नेपालका दलितहरूले यो परिवर्तनको समयमा गरेको आन्दोलन के हो भन्ने कुरा अब योभन्दा पछाडि दोस्रो चरणको आन्दोलनमा थाहा हुनेछ र त्यो कुरा हामीले यो राज्यलाई भन्नै पर्छ। मैले तपाईँलाई भनेको थिएँ, सरकारसँग केही मुद्दाहरूमा हामीले छलफल गरेका थियौँ। हामीले उठाएका मुद्दामा अहिलेको सरकारमा दलितहरूलाई प्रतिनिधित्व दिने कि नदिने, एकजना दलितलाई पनि सिंहदरबारभित्र नराखेर सरकारले गरेको घृणा र सरकारले हामीलाई गरेको अपमान हामीले बिर्सिएका छैनौँ। हामीले सेभ गरेर राखेका छौँ, मेमोरीमा सेभ गरेर राखेका छौँ, डायरीको कुनामा लेखेर राखेका छौँ। त्योभन्दा बढी प्रत्येक दलितले आफ्नो मनको कुनामा रेकर्ड गरेर राखेको छ। काङ्ग्रेस र एमाले, माओवादीले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले न्याकेर च्यापेर राखेको कुरा यसै भुलेका छैनौँ। एकछिन देखाउनलाई मात्र हाँसेका हौँ, यसै भुलेका छैनौँ। प्रत्येक ढड्डा पल्टिन्छ र हिसाब हुन्छ। हामीले सरकारलाई यही भनेका थियौँ, हाताहाती दिनु। सरकारले उतारो सम्झौता गरेर हिजोसम्म हामीलाई ताकेता गरेको थियो, तर हामी सम्झौतामा उतारो सम्झौता हुँदैन भनेको, हामीले कागजी सम्झौता हुँदैन भनेको, हामीले सरकारले ध्यान नदिएको होइन। सरकार तपाईँहरूको माग पुरा गर्नलाई तयार छु भन्यो, हामीले हामीलाई भोक लागेको छ खाना दिइहाल भन्यौँ, हामीलाई तिर्खा लागेको छ पानी दिइहाल भन्यौँ। पानी दिने सम्झौता गरेर हुँदैन, गिलासमा हालेर वा बोतलमा हालेर पानी दिइहाल्नुपर्छ भन्ने हामीले माग गरेका हौँ। हाम्रो कुरा त्यो कागजमा सम्झौता हुँदैन। अब लट्याङपट्याङ योभन्दा पहिलाको दलित आन्दोलन जस्तो हाम्रा दाइ दिदीहरूलाई, हाम्रा बाउबाजेहरूलाई भुलाए जसरी अब पढेर लेखेर बुझेर आएको दलितहरू एउटा कागजमा सम्झौता गरेर गृहमन्त्रीसँग टाँसिएर फोटो खिचेर, प्रधानमन्त्रीसँग टाँसिएर फोटो खिचेर जानेवाला छैन। मेरो लागि दलितलाई अपमान गर्ने, दलितलाई घृणा गर्ने गृहमन्त्री प्रधानमन्त्री भन्दा महान छोराहरू जन्माउने यी आमाहरू ठुला हुन्। यी भन्दा मेरा लागि ठुला कोही पनि हुन सक्दैनन्। यिनको आशीर्वादले यो आन्दोलनले यो उचाइ प्राप्त गरेको छ। तिम्रो छोरो सत्य थियो, तिम्रो गर्भ सत्य थियो। तिमीले आज फेरि तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको हो। तिम्रो छोरो यो धरतीमा रोपिन तयार भएपछि हजारौं तिम्रा छोरोहरू जन्मिए। तिम्रो गर्भबाट हामी जन्मियौँ कि जन्मिनौ थाहा छैन, तर तिमी जस्तै आमाको गर्भबाट हामी पनि जन्मिएका हौँ। बहिनीले आफ्नो छोरो गुमाउँदै गर्दा मेरी आमाले त्यो भाइको न्यायको लागि लड भनेर तिमी जस्तै अर्की आमाले मलाई पठाइदिएका हुन्। म जस्तै हजारौं छोराहरूलाई तिम्रो गर्भले पठाइदिएको हो। तिम्रो त्यो इमान्दार गर्भले, तिम्रो त्यो सत्यको गर्भ यति सजिलै खेर जाँदैन। एउटा छोरो सुत्यो, हजारौं छोराहरू उठेका छन्। हजार छोराको अनुहार हेरेर आफ्नो मन बुझाएर यो सत्यको आन्दोलनमा मजबुत भएर उभिनलाई मेरै आमाहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसैले मैले आज सरकारलाई भन्नै पर्ने हुन्छ, यी आमाहरूको रगत र पसिनामा, यी आमाहरूको आँसुमा डुबेर यसरी गरिने अपहेलना, यसरी गरिने घृणा दलितलाई मान्ने छैन। अबको 6 महिना पछाडि, आज रेकर्ड गरेर हुनुहोस्, तपाईँले रेकर्डै गरेर राख्नु भएको छ, यसलाई हाइलाइट बनाएर भनिदिनु होला। अबको 6 महिना पछाडि हामी प्रार्थना गर्छौँ यो सरकार रहोस्, हामी प्रार्थना गर्छौँ केपी ओलीको आयु पुरा लामो होस्। यिनै प्रधानमन्त्रीसँग, यिनै गृहमन्त्रीसँग टोपी भुइँमा राखेर, घुँडा टेकेर, दलितको अगाडि झुकेर माफी मागेर तिम्रो माग एक एक बुँदामा हाता हात हुनेछ, क्यास क्यासमा हुनेछ, थुक लाएर गनेर क्यास हुनेछ, उधारो हुने छैन। आज नभए त के भयो? 6 महिना पछाडि एक युगमा एकचोटि, इतिहासमा एकपटक 1 लाख दलित एक युगमा एकचोटि काठमाडौँ आउने तयारी गरिरहेका छन्। अबको 6 महिना पछाडि 1 लाख दलित आएर काठमाडौँको सिंहदरबार घेर्दै गर्दा हातामा दिने कि खातामा दिने त्यही बेला हिसाब गरौँला, दिने कि नदिने त्यही बेला हिसाब गरौँला। अब दलितलाई इमान्दारिताका साथ बाटो छोड्ने कि नछोड्ने यही बेला हिसाब गरौँला। बस सरकारसँगको कुरा यति मात्र हो। केपी ओलीलाई मैले भन्नुपर्ने यति मात्रै हो। 45 दिनसम्म बस्दै गर्दा दलितहरूलाई घृणा गरेर, अपमान गरेर, दलितका मुद्दामा गम्भीर नभएर केही फरक पर्दैन, यसरी ह्याकुलाले चेप्दिए हुन्छ, यसरी लहरिदिए हुन्छ भन्ने लाग्छ भने 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई यसै नजिस्काउनलाई, यसरी अपहेलना नगर्नलाई म सरकारका वा समग्र नेतृत्वकर्ताहरूलाई म यहाँबाट यति मात्रै भन्नुपर्नेछ। अब हामीले आन्दोलनको दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नेछौँ। यसको केही समय पछाडि हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा हामी बढीमा हप्ता दिन मात्र यो नेल बिसाएका छौँ। यो नेल लगाएर सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा दलितलाई खै भनेर ढड्डा पल्टाउन हामी आइपुग्ने तयारी गरिरहेका छौँ। सातै प्रदेशको मुख्यमन्त्रीलाई मैले यहीँबाट भन्नुपर्छ, इमान्दारिताका साथ भनिरहेको छु, मुख्यमन्त्रीजी यो बिचमा क्याबिनेट फर्मेसन गर्ने हो गरिहाल्नुहोस्, बजेट दिने हो दिइहाल्नुहोस्, के के गर्नुपर्ने छ गर्नुहोस्। हजारौँ दलितहरू प्रत्येक मुख्यमन्त्रीको गेटमा आउने तयारी गरिरहेका छन्। गेटमा सुनेनौ भने राति बेटमै आइपुग्नेवाला छन्। यो कुरा पनि फेरि विचार गरेर कुरा नसुन्दा के हुन्छ? बङ्गलादेशमा गेटको कुरा नसुनेर दलित त्यहाँका जनता जसरी बेटमै पुगे, यहाँका दलितलाई पनि गेटमा बसेर भनेको कुरा सुनेन भने दलितहरू बेटमै आइपुग्नेवाला छन्। प्रत्येक मुख्यमन्त्री 7 जनालाई मेरो भन्नु यति मात्रै छ, यहाँका 7 जना मुख्यमन्त्रीहरूलाई दलितलाई दिने विषय के हो? तिम्रो क्याबिनेटमा मन्त्री दलित छ कि छैन एकचोटि फर्काएर हेर्नु। त्यहाँको बजेटहरू दलितको नाममा छ कि छैन फर्काएर हेर्नु। राजनैतिक नियुक्तिमा दलित छ कि छैन फर्काएर हेर्नु। होइन भने हामी पाता फर्काएर, पाना फर्काएर, पाता फर्काएर हेर्नेवाला छौँ। यो कुरालाई हामीले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्छ। हामी आउँदैछौँ। त्यो सकिएपछि हामी मेची महाकाली मेल यात्राको तयारी गरिरहेका छौँ। 77 जिल्लाको सदरमुकाममा प्रत्येक जिल्लाको चोकमा उभिएर दलितलाई खै भनेर नेल लगाएर जानेछौँ। अहिलेको प्रधानमन्त्रीले देखाएको सपनाको रेल, केपी ओलीको रेल छिटो कि खगेन्द्र सुनारको नेल छिटो, अब यहाँबाट।
सुरु हुनेछ। को पहिला पुग्छ, कसले पहिला रेल यात्रा छिटो हुने कि रेल यात्रा छिटो हुने, अब यहाँबाट छलफलको विषय बन्छ। यति कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँहरू सबैजनाको आशीर्वाद रहोस्, तपाईँहरू सबैजनाको एउटा प्रार्थना रहोस्। अब दलितहरू हिजो त एउटा सानो सङ्ख्यामा आएका थिए काठमाडौँमा, यसो के छ भनेर काठमाडौँ हेर्न आइपुगेका हुन् दलित। यो रोडमा हामी हटाउँछौँ कि हटाउँदैन भनेर रोडको साइज नाप्न आएका हुन् हिजो दलितहरू। यसो काठमाडौँलाई अलिकति भन्ने भनेर आएका हुन् दलितहरू। कति दलित चाहिन्छ भनेर हामी यहाँ नाप्न आएको हिजो। सबै दलितहरूले यसो भित्ता नापेर गएका छन्। पछि हान्न पर्यो भने कताबाट हान्ने भनेर दलितहरूले हेरिरहेछन्। यसो काठमाडौँको हिजो हामी रेकी गर्न आएको, आन्दोलन हुनु पूर्व हिजो हामी रेकी गर्न आएको, कस्तो हुँदो रहेछ काठमाडौँ भनेर मान्छेहरू हामीलाई हिजो अस्ति आजका शासकहरूले, आजका नेतृत्वकर्ताहरूले भन्थे, हिजो अस्ति दलितहरूले टोपी लाउन पनि जान्दैनन् भनेर चाहिँ हाम्रा बाबुबाजेलाई खिसिटिउरे गरेका थिए। हिजो अस्ति बालपालेका पाखुरामा ट्याटु हानेकादेखि पढेर लेखेर विद्वान भएर बुद्धिजीवी भएर त्यो बौद्धिकता बनाएर आएका दलितहरूको सडकको उपस्थितिले ती दलितहरू कोही कार्यक्रमका लागि भाडामा खरिद गरेर ल्याइएका दलितहरू थिएनन्। मनमा एउटा आगो जलेर, मनमा एउटा त्यो बिउ रोपेर काठमाडौँ आएका थिए। हिजो हामीले बिउ रोपेका छौँ। अबको 6 महिना पछाडि हिजोको 15,000 उपस्थिति, हिजोको दसौँ हजार उपस्थिति, अबको 6 महिना पछाडि हिजो 10,000 मान्छेको उपस्थिति रहेको थियो, अबको 6 महिना पछाडि 10 इन्टु 10 भएर 1 लाख दलितहरू काठमाडौँमा आउनेछन्। हामीले 1 रोपेका थियौँ, हिजो 10 भयो, अब हामीले 10 रोपेका छौँ, 10 इन्टु 10 हुँदै जाँदा अबको 6 महिना पछाडि यिनै केपी ओलीसँग, यिनै गृहमन्त्रीसँग हामी प्रार्थना गरौँ यो गठबन्धनमा तलमाथि केही नहोस्। यिनै प्रधानमन्त्रीलाई अगाडि राखेर यहाँका दलितहरूले हिसाब किताब गर्ने तयारी गरिरहेका छन्। यसको तयारी गर्नलाई पनि म सबैजनालाई तपाईँ र यही मिडिया मार्फत म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। अब प्रत्येकको गाउँमा, प्रत्येकको ठाउँमा, प्रत्येक बस्ती बस्तीमा दलितहरू आउने तयारी गरिरहेका छन्। हामीहरू त्यहाँसम्म पुग्ने तयारी गरिरहेका छौँ। हामीले एक वचन बोलायौँ, तपाईँहरू काठमाडौँसम्म आउनुभयो, अब तपाईँ तपाईँकै गाउँमा तयारीमा बस्नुहोस्, हामी तपाईँकै गाउँमा। अहिले यहाँ राखिएका अजित मिजारहरूदेखि त्यो बिना परिवारहरूदेखि प्रत्येकका फाइलहरू पल्टाउन, प्रत्येकका ढड्डा पल्टाउन र प्रत्येकको चिहान उत्खनन गरेर हाम्रा भाइ बहिनीहरूको चिहान खोतलेर त्यो मुद्दा उठाएर लिएर आउनलाई हामी तयारीका साथ अब प्रत्येक गाउँ गाउँमा, प्रत्येक ठाउँ ठाउँमा जाने तयारी गरिरहेका छौँ। आजसम्म साथ दिनुभयो सबैलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। हामी आउनुभन्दा पहिल्यै आएर हरेक दिन बिहानदेखि साँझसम्म 24 घण्टा ड्युटी गरेर हामीलाई सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, आर्मीका, प्रहरीका, एफएफका, गुप्तचरका सबै साथीहरूलाई राज्यका सबै ठाउँमा बसेर सुरक्षाको काम गरिदिनु भएकोमा, हामीलाई रात दिन नभनेर सुरक्षा दिनु भएकोमा, यो आन्दोलनलाई सफल पार्न यहाँका उत्पीडित यो उपेक्षित वर्गहरूको सूचनालाई राज्यसम्म पुर्याइदिएर हाम्रो आन्दोलनलाई भड्किन नदिनु भएकोमा, गलत सूचना नदिएर राज्यलाई सही सचेत बाटोमा हिँडालिदिनु भएकोमा, उपेक्षामा परेका छन्, पीडामा परेका छन्, दलितहरूमाथि बल प्रयोग गर्नु हुँदैन भन्ने खालका जस्ता सूचनाहरू पुर्याएर यो आन्दोलनलाई सफल पारिदिनु भएकोमा सबै सुरक्षाकर्मी साथीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। तपाईँहरूले हामीलाई देखाउनु भएको सद्भाव सदाशयताप्रति सबैजनालाई म यहाँबाट जय नेपाल भन्न चाहन्छु। सबैजनालाई यहाँबाट म सलाम टक्राउन चाहन्छु। यहाँहरूले गर्नुभएको इमान्दारीपूर्वक यो ड्युटीलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सबै युवा साथीहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। बाजा बजाउनेदेखि ताली बजाउनेसम्म तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। रात दिन भोक निन्द्रा नपरेर हाम्रो सपनालाई पछ्याएर हामीले देखाएको बाटोमा सात समुद्र पारेदेखि रेल चढेर गाडी चढेर काठमाडौँसम्म आएर साथ दिनुहुने मेरा सबै सहकर्मी साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरू सबैजनाले गर्नुभएको अथक प्रयासबाट मेरा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। काठमाडौँको माइतीघर मण्डलाको 45औं दिनको आन्दोलन केही समयलाई स्थगित भएको छ। एक्लै आएको थिए, 10 भएर फर्किएका छौँ। 10 इन्टु 10 भएर 1 लाख भएर अबको 6 महिना पछाडि फेरि यही काठमाडौँमा आउनेछौँ। फेर मिलेंगे काठमाडौँमा। यो त पिक्चर, यो त ट्रेलर मात्रै हो, पिक्चर त अझ बाँकी हो। अब दलितको एउटा त्यस्तो पिक्चर आउँछ, त्यो पिक्चर चाहिँ बाहुबली भन्दा हिट हुन्छ, हामीले बार बार भनेका थियौँ। अबको दलितको त्यस्तो फिल्म लाग्ने तयारी भइरहेको छ र त्यो फिल्मले अब लाग्ने त्यो आन्दोलनले, अब उठ्ने त्यो आन्दोलनले कि वार कि पार हुन्छ, तर दलितहरू यो अपमानको जिन्दगी जिउँदैनन्। कि लास हुन्छ दलित, तर दास भएर बस्दैन दलित भन्ने कुराको सन्देश अब हामीले दिने तयारी गरिरहेका छौँ। तर 6 महिना पछाडि हुने आन्दोलन पनि त्यो शान्तपूर्वक हुन्छ। मान्छे मार्ने त के, माखा मार्ने पनि त्यो आन्दोलनमा माखा समेत पनि मर्दैन। जसरी दलित अनुशासित भएर आएका थिए त्यसै गरी अनुशासनपूर्वक 1 लाख मान्छेले घेरेर उकोस मुकोस पारेर के दिन पर्ने हो, कहाँ दिन पर्ने हो, हामी तयार छौँ भनेर स्वाट्ट बाटो छोड्नलाई हामी बाध्य गराउने गरी आउँदैछौँ। दलितको आन्दोलन अनुशासित हुन्छ, दलितको आन्दोलन व्यवस्थित हुन्छ। हामी भड्काउने पक्षमा पड्काउने पक्षमा छैनौँ। हामी राज्य हाम्रो पनि हो, देशप्रतिको प्रेम हामीलाई पनि छ। यो राज्य भड्काउन र पड्काउन हामी हिँडेका होइनौँ। यो राज्यलाई एउटा नयाँ सन्देश दिनुपर्छ। अपमान र घृणाबाट सबै मानिसहरूले यो जिन्दगीबाट बाहिर आउनुपर्छ भन्ने एउटा सन्देश लिएर हिँडेका हौँ। धेरै कुरा हिजो पनि हामीले भनेका छौँ। विदेशबाट, स्वदेशबाट, संसारका विभिन्न कुना कुनाबाट आएर हामीलाई साथ दिनुभयो। मैले हिजो पनि भने, म प्रत्येकको नाम भन्नेवाला छैन, यहाँबाट मैले कसैको नामहरू लिनेवाला छैन। त्यसैले यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। केही कमी कमजोरी गल्ती भएको छ भने सच्याउनेछु, केही सुधार्नु पर्नेछ भने सुधार्नेछु, सुध्रिनु पर्नेछ भने म पनि सुध्रिनेछु। नेपालको दलित आन्दोलनको म मात्र एउटा मात्र वैकल्पिक पात्र होइन। धेरै साथीहरू, विद्वान, बुद्धिजीवी, कलाकार, पत्रकार, अगुवा, अभियन्ताहरू हुनुहुन्छ। सबैसँग हातेमालो गर्न म तयार छु। सबैलाई यो आन्दोलनमा एकीकृत हुनलाई म अनुरोध गर्न चाहन्छु। यो दलितको लागि दलित, आफ्नो लागि आफैले गर्नुपर्ने आन्दोलन हो। कुनै व्यक्ति वा कुनै सङ्गठनलाई मजबुत गराउने आन्दोलन होइन। र तपाईँलाई भन्नै पर्छ, आन्दोलन उठ्दै गर्दा यो आन्दोलन भोलि कोही काङ्ग्रेस एमाले माओवादीलाई लगेर बुझाउने भन्ने हुँदैन। दलित आफ्नो खुट्टामा उभिन्छ र दलित एउटा त्यस्तो पिल्लर निर्माण गर्छ, इतिहासमा नडगमगाउने नढल्ने एउटा पिल्लर निर्माणको तयारी हुँदैछ। हामी ग्राउन्डको रिपोर्टिङ गरिरहेका छौँ। रात दिन भोक निन्द्रा नभनेर हामी ग्राउन्डमा खटिरहेका छौँ। सुक्खको घाँस ढुक्कले खाएर एक रात पुरा नसुतेको आज 4 वर्ष 6 महिना पुरा भइसकेको छ। 4.5 वर्षदेखि हामी पुरा निद निदाएका छैनौँ, पुरा खाना खाएका छैनौँ। जुन दिनदेखि आमाहरूको निद हराम भयो, जुन दिनदेखि आमा रुन थाले, त्यो दिनदेखि हाम्रो आँखामा पनि निद आएको छैन, मनमा एउटा भोक छैन, एउटा सपना बोकेर हिँडेका छौँ। यो एउटा सपनामा हातेमालो गर्नलाई म सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। कसैको विरुद्धमा यो आन्दोलन होइन, दलितको एकता गैर दलितको विरुद्धमा होइन, या गैर दलितलाई लगट्नुपर्ने, गैर दलितसँग लड्नुपर्ने, भिड्नुपर्ने केही छैन। राज्य व्यवस्थासँग हाम्रो छलफल हो। राज्य व्यवस्थासँग हामीले मजबुत ढङ्गले यो आन्दोलनलाई उठाउनेछौँ। म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। छुटेका कुराहरूलाई अगाडि जोड्दै जाउँला। हामी तपाईँको गाउँमा, तपाईँको ठाउँमा आउने तयारी गरिरहेका छौँ। यो अभियानमा साथ दिनको लागि म सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नै अपिल गर्न चाहन्छु। केही कुरा छुटेको भए लेखेर भनेर हामीलाई दिनुहुनेछ। हिजो चर्को घाम लागेको थियो, टन्टलापुर घाम लागेको थियो। आज हामी छोड्दैछौँ। हाम्रो मन रोएको देखेर आकाश पनि रोएको छ, यो संसार रोएको छ, यो धरती रोएको छ, बिहानैबाट आकाश रसाइरहेको छ। यो दलितको अभियानमा साथ दिनुहुने दलितहरू, गैर दलितहरू, विद्वान, बुद्धिजीवी सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आन्दोलन केही हप्ता, केही समयलाई यो आन्दोलन थकाइ मारेको हो, तर बिट मारेको चाहिँ होइन। अब केही समय पछाडिबाट आन्दोलन अझै मजबुत हुँदैछ, आन्दोलन अझै गहिराईमा जाँदैछ, अझै उचाइमा जाँदैछ, मजबुत आन्दोलन बनेर आउनेछ, अशक्त आन्दोलन सशक्त बनेर आउनेछ, मजबुत बनेर आउनेछ, जोरदार बनेर आउनेछ। अपमानको जिन्दगीलाई सम्मानमा परिणत गरेर फर्किनेछौँ। अब फेरि मैले भन्नुपर्छ, 6 महिना पछाडि फेरि यही ठाउँबाट कि वार कि पार हुने गरी तयारीका साथ काठमाडौँ आउनेछौँ। यो सबै कुरालाई मनन गरेर म सबैजना साथीहरूलाई म अपिल गर्न चाहन्छु। आजैको समयबाट यो माइती घर मण्डललाई प्रणाम गरेर हाम्रो सबै खालका कार्यक्रमहरू केही समयको लागि स्थगित भएको कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। सरकारसँग सम्झौता गरेर दुईटा पान्नामा उदारो सम्झौता गरेर फोटो खिचेको भन्दा सरकारसँग नझुकेर समुदायका मुद्दालाई अझै हामी सानातिना कुरामा झुक्दैनौँ भनेर अझै यो आन्दोलनलाई मजबुत बनाएर लिएर जाने हाम्रो यो अभियानलाई साथ दिनलाई, हात दिनलाई म सबैजनालाई अपिल गर्न चाहन्छु। उदारो सम्झौता भन्दा जनताको आन्दोलन मजबुत बनाउनुपर्छ भन्नेतर्फ हाम्रो ध्यान छ, हाम्रो लक्ष्य छ। यो अभियानमा साथ दिनलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आजैको दिनबाट यो माइती घर मण्डललाई म प्रणाम गरेर ढोकेर, यो जमिनलाई प्रणाम गरेर, यो जमिनलाई ढोकेर आजबाट यो आन्दोलन केही समयको लागि स्थगित भएको कुरा म सबैजनालाई अवगत गराउन चाहन्छु।
हामीले प्रारम्भ गरेका थियौँ। कर्णालीबाट सुरु भएको आन्दोलन अहिले काठमाडौँसम्म आएको छ। यो त समुद्रको छाल जस्तो एउटै पानीले बार बार एउटा ढुङ्गालाई पनि हिर्काउँदाखेरि जसरी ढुङ्गा पनि पानीले खियाउँछ, त्यसै गरी हामीले यसो ट्राई गरिरहेका छौँ। राज्यको हामीप्रतिको दृष्टिकोण के हो, राज्यले के भन्न खोजेको छ वा राज्यले हामीलाई कसरी हेरेको छ भन्ने कुराको एउटा दृष्टिकोण हामीले चेक गर्नको लागि पनि बसेका हौँ काठमाडौँमा हामीले। त्यसैले आन्दोलन हिजो गाउँबाट उठेको थियो, गाउँ त यसै पनि उठेको छ। हामीले काठमाडौँ यसो चेक गऱ्यौँ, अब सकिन्छ कि नै भन्ने लागेको थियो, सकिँदो रहेछ। सकिन्छ कि सकिन्न काठमाडौँ हल्लाउन, काठमाडौँ हाम्रो कुराले काठमाडौँ हल्लिन्छ कि हल्लिन्न भन्ने लागेको थियो, हल्लिँदो रहेछ, सुन्दो रहेछ, काठमाडौँले सुनाउनु पर्ने रहेछ, अझै जोरदार ढङ्गले सुनाउनु पर्छ भन्ने यो 45 दिनको चाहिँ मलाई अनुभव हो।
भनेपछि।
अब हामीले त त्यही मैले अघि भनेको जस्तो हामी चाहिँ केही समय चाहिँ यसो चेक गरेका थियौँ काठमाडौँ के हुन्छ भनेर। काठमाडौँ यसरी गर्न सकिँदो रहेछ भन्ने कुरा भइसकेपछि अब 6 महिना पछाडि आउँछौँ हामी, 6 महिना पछाडि फाइनल हुन्छ। गैर दलितहरू पनि यहाँ नेताहरू आउनु भएन भन्दै गर्दा पूर्व प्रधानमन्त्रीदेखि विभिन्न पार्टीका नेताहरूसम्म पनि, पूर्व प्रधानमन्त्रीहरूसम्मदेखि सबै नेताहरू पनि यहाँसम्म पनि आइपुग्नु भयो। दलितका त यहीँ आएका जति सबै दलितका नेता हुन्। अब कुन चाहिँ दलितको नेताको कुरा गरौँ, यहाँ बसेका हामी सबै दलितकै नेता हो, यस समुदायकै नेता हो। अब कसले भित्र बसेर बोल्यो कि बोलेन भन्ने कुरा अब त्यो त ठ्याक्कै थाहा भएन, तर बोल्न।